साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस भिडियोमा। आज पनि हामीले प्रिटेस्ट टार्गेटेड एमसिक्यूहरू लिएर आइसकेका छौँ तपाईँको माझ। आज चाहिँ हामीले दर्ता र चलानी सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ तपाईँहरू समक्ष। आशा छ यहाँहरूलाई यो भिडियो अन्त्यसम्म हेरिदिनुहुनेछ र यहाँहरूलाई मनपर्नेछ र यहाँहरूको तयारीमा चाहिँ अलिकति टेवा पुर्याउनेछ र यहाँहरूलाई सहयोग गर्नेछ। ओके, आजको पहिलो क्वेसन रहेको छ, एउटा व्यक्ति, कार्यालय वा संस्थाले अर्को व्यक्ति, कार्यालय वा संस्थालाई लिखित रूपमा पठाउने विवरण वा सन्देशलाई के भनिन्छ? एउटा व्यक्ति, कार्यालय वा संस्थाले अर्को व्यक्ति वा कार्यालय संस्थालाई चाहिँ लिखित रूपमा पठाउने विवरण अथवा सन्देशलाई के भनिन्छ? क सञ्चार व्यवस्थापन, ख अभिलेख व्यवस्थापन, ग पत्र व्यवहार र घ आदेश। यसको सही उत्तर के हो त? लिखित रूपमा जे पठाइन्छ त्यसलाई हामीले के भन्छौँ त? पत्र व्यवहार भनेर भन्छौँ, जुन अप्सन ग सही हुन जान्छ। यसको अप्सन ग सही उत्तर भयो साथीहरू। प्रश्न नम्बर 2 मा रहेको छ, पत्र व्यवहार सम्बन्धमा तलका कुन भनाइ ठिक छैन? तलका मध्ये कुन भनाइ चाहिँ ठिक छैन पत्र व्यवहार सम्बन्धमा? अप्सन नम्बर क रहेको छ, पत्र व्यवहार सञ्चारको औपचारिक माध्यम हो। खमा रहेको छ, सरकारी, निजी र व्यावसायिक कार्यालयहरूले पत्र व्यवहार गरेका हुन्छन्। अप्सन नम्बर गमा रहेको छ, यो चाहिँ भनाइ हो, स्टेटमेन्ट हो साथीहरू। यो सञ्चारको सबभन्दा सरल, सहज र सस्तो माध्यमको रूपमा पत्र व्यवहार रहेको छ। सूचना प्रविधिको प्रयोग मार्फत पत्र व्यवहार गर्न असम्भव छ भनेर रहेको छ। यो के हो त साथीहरू? यो चाहिँ स्टेटमेन्टहरू रहेको छ। तलका मध्ये कुन ठिक छैन त? यसको सही उत्तर के हुन्छ त? पत्र व्यवहार सञ्चारको औपचारिक माध्यम हो। निजी र व्यावसायिक कार्यालयहरूले पत्र व्यवहार गरेका हुन्छन्। सञ्चारको सबभन्दा सरल, सहज र सस्तो माध्यमको रूपमा पत्र व्यवहार रहेको छ। घमा चाहिँ सूचना प्रविधिको प्रयोग मार्फत पत्र व्यवहार गर्न असम्भव छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर घ हो, जुन चाहिँ पत्र व्यवहार गर्न सूचना प्रविधि मार्फत सम्भव छ साथीहरू, यसले चाहिँ असम्भव छ भनेर भनेको छ। अब प्रश्न नम्बर 3 मा जान्छौँ हामी। प्राथमिकताको आधारमा चिठी पत्रहरू तलका मध्ये कति किसिमका हुन्छन् भनेर भनेछ। अप्सन नम्बर क 2, ख 4, ग 6 रहेको छ, त्यसै गरी घ 8 रहेको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर प्राथमिकताको आधारमा चिठी पत्रहरू कति प्रकारका हुन्छन् त? 4 प्रकारका हुन्छन्। त्यसैले अप्सन नम्बर ख सही उत्तर भयो साथीहरू। अब प्रश्न नम्बर 4 मा जाउँ हामी। एउटा आदर्श चिठी पत्रमा कस्तो गुण हुँदैन भनेको छ। सामान्य भाषाको प्रयोग, स्पष्ट नखुलेको, शुद्ध तथ्याङ्कको प्रयोग, समय सापेक्ष सन्दर्भ। यसको के हो त? एउटा आदर्श चिठी पत्रमा कस्तो गुण हुँदैन त? स्पष्ट नखुलेको यो हुँदैन, अरू चाहिँ सबै हुन्छ। सामान्य भाषाको प्रयोग पनि हुन्छ, शुद्ध तथ्याङ्कको प्रयोग पनि हुन्छ भने हाम्रो समय सापेक्ष पनि हुने गर्छ। अब प्रश्न नम्बर 5 मा जाउँ हामी। प्रयोगका आधारमा तलका मध्ये कुन चिठीको प्रकार होइन? व्यक्तिगत चिठी, व्यावसायिक चिठी, अति जरुरी चिठी र व्यावसायिक पत्र। यो मध्ये प्रश्न नम्बर 5 को सही उत्तर के हो त साथीहरू? यहाँले सोच्न सक्नुहुन्छ। ओके, यसको सही उत्तर अति जरुरी चिठी, अप्सन नम्बर ग। अब प्रश्न नम्बर 6 मा जाउँ हामी। पत्रको आवश्यकता किन पर्छ? पत्रको आवश्यकता किन पर्छ त साथीहरू? हामीलाई कुनै पनि कार्यालय अथवा चाहिँ व्यक्तिगत रूपमा पत्रको आवश्यकता हामीलाई किन पर्छ? अप्सन नम्बर क रहेको छ, लिखित रूपमा प्रमाणिक अभिलेख तयार गर्न, आधिकारिक जानकारी प्राप्त गर्न, भविष्यका लागि प्रमाण तयार गर्न र माथिका सबै। के हो त साथीहरू? पत्रको आवश्यकता किन पर्छ त? यी माथिका सबै कामहरू गर्न हामीलाई पत्रको आवश्यकता पर्छ। अप्सन नम्बर घ सही उत्तर भयो। अब प्रश्न नम्बर 7 मा जाउँ हामी। प्राथमिकताको आधारमा तलको कुन चिठीको प्रकार होइन? प्राथमिकताको आधारमा तलको कुन चिठीको प्रकार होइन? अप्सन नम्बर क साधारण, अति जरुरी, तुरुन्त र अति गोप्य। यसको सही उत्तर के हो त साथीहरू? ओके, प्रश्न नम्बर 7 को सही उत्तर हुन जान्छ अप्सन नम्बर ग तुरुन्त। प्राथमिकताको आधारमा तुरुन्त चिठीको प्रकार होइन। तुरुन्त भन्ने चाहिँ चिठीको प्रकार होइन। अब प्रश्न नम्बर 8 मा जाउँ हामी। गोपनीयताको आधारमा चिठी पत्र कति किसिमका हुन्छन्? गोपनीयताको आधारमा चिठी पत्र कति किसिमका हुन्छन् भनेर भनेको छ। अप्सन नम्बर क मा रहेको छ 1, अप्सन नम्बर ख मा 2, ग मा 3 भने घ मा 4। यसको सही उत्तर के हो त साथीहरू? प्रश्न नम्बर 8 को सही उत्तर हुन जान्छ अप्सन नम्बर ख 2 प्रकारका। ओके, अब प्रश्न नम्बर 9 मा जाउँ हामी। चिठी पत्रको पहिलो भाग तलका मध्ये कुन हो? चिठी पत्रको पहिलो भाग फर्स्टमा हेडमा चाहिँ के हुन्छ त साथीहरू? क शीर्षक, ख भित्री ठेगाना, ग विषय र घ अभिवादन। यसको सही उत्तर के हुन्छ त? चिठी पत्रको पहिलो भाग तलका मध्ये कुन हो? शीर्षक, जुन अप्सन नम्बर क सही भयो। ओके, अब 10 मा जाउँ हामी। सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा कुन कुन कुरामा ध्यान दिनुपर्छ? पत्र सङ्ख्या र चलानी नम्बर र मिति, सम्बोधन विषय र पदार्थ, पदाधिकारीको नाम पद र हस्ताक्षर, कार्यालयको छाप। यो चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने है साथीहरू। ओके, र अप्सनहरू रहेका छन् क, ख र ग ठिक, क, ख र घ ठिक, सरी। कमा के छ त? पत्र सङ्ख्या, चलानी नम्बर र मिति। खमा के छ भन्दाखेरि सम्बोधन विषय र पदार्थ, घमा के छ त? कार्यालयको छाप। अब दुईमा भनिएको छ क र घ ठिक भनेको पत्र सङ्ख्या, चलानी नम्बर र मिति, त्यसै गरेर घमा चाहिँ कार्यालयको छाप। त्यसै गरेर 3 नम्बरमा रहेको छ क बाहेक सबै ठिक, पत्र सङ्ख्या, चलानी नम्बर र मिति सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा यो हुँदैन भन्ने कुरा सही हो त साथीहरू? अवश्य पनि होइन। यसको सही उत्तर के भयो त? माथिका सबै जति पनि यहाँ माथि घसम्म दिएका छन्, पत्र सङ्ख्या र चलानी नम्बर पनि भयो, सम्बोधन विषय र पदार्थ पनि भयो, पदाधिकारीको नाम पद र हस्ताक्षर पनि भयो र कार्यालयको छाप पनि भयो। त्यसैले माथिका सबै ठिक, माथिका सबै कुरामा ध्यान दिनुपर्छ। अब प्रश्न नम्बर 11 मा जाउँ हामी। कार्यालयमा प्राप्त हुने चिठीको सुरु अभिलेख राख्ने कार्यलाई के भनिन्छ? कार्यालय, कुनै पनि कार्यालयमा प्राप्त हुने चिठीको सुरुमा अभिलेख राख्ने कार्यलाई के भनिन्छ त? दर्ता, चलानी, टिप्पणी र पत्र व्यवहार मध्ये के भनिन्छ त साथीहरू? अवश्य पनि दर्ता हो। सुरुमा दर्ता गरिन्छ, त्यसपछि मात्रै अब विषय सम्बन्धित के छ त्यो कार्य गरिन्छ। अप्सन नम्बर क सही भयो। अब प्रश्न नम्बर 12 मा जाउँ हामी। तल दिएका मध्ये दर्ताको महत्त्व कुन होइन भनेर भनिएको छ। अप्सन नम्बर कमा कार्यालयमा प्राप्त भएका पत्रहरूको सुरक्षित अभिलेख, अनुगमन र मूल्याङ्कनलाई सहयोग गर्न, कार्यालयमा प्राप्त भएका पत्रहरू हराउने सम्भावना कम हुने, घमा कुनै कार्य सम्पन्न गर्न निर्णयार्थ पेश गर्न। तल दिएका मध्ये दर्ताको महत्त्व कुन होइन त साथीहरू? दर्ताको महत्त्व चाहिँ कुन होइन त साथीहरू? अवश्य पनि अप्सन नम्बर घ यसको सही उत्तर हुन्छ। कुनै पनि कार्य सम्पन्न गर्न निर्णयार्थ पेश गरिनेलाई चाहिँ टिप्पणी भनेर भनिन्छ। ओके, अब प्रश्न नम्बर 13 मा जाउँ हामी। कार्यालयबाट बाहिर पठाउने पत्रहरूको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? कार्यालयबाट कुनै पनि पत्र बाहिर पठाउँदा राखिने अभिलेखलाई के भनिन्छ त? दर्ता, चलानी, टिप्पणी र पत्र व्यवहार मध्ये अवश्य पनि अप्सन नम्बर ख सही उत्तर हुन्छ, चलानी। अब प्रश्न नम्बर 14 मा रहेको छ, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू कुन कुन हुन्? पत्र चलानी गर्दा सम्बन्धित दस्तखत छ छैन हेर्नुपर्छ, पाउनेको नाम ठेगाना स्पष्ट छ छैन हेर्नुपर्छ, गमा रहेको छ आदेशअनुसार गोप्य जरुरी लगायत छ छैन हेर्नुपर्छ र घ माथिका सबै। यसको सही उत्तर के हो त साथीहरू? चलानी गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ त? सबै कुरामा ध्यान दिनुपर्छ। त्यसैले अप्सन नम्बर ग सही उत्तर हुन जान्छ, अप्सन नम्बर घ सही उत्तर हुन जान्छ। जस्तो के के कुरामा ध्यान दिने भन्दाखेरि पत्र चलानी गर्दा सम्बन्धित व्यक्तिको दस्तखत छ छैन हेर्ने, पाउनेको नाम ठेगाना स्पष्ट छ कि छैन भनेर पनि हेर्ने र आदेश अनुसारको गोप्य जरुरी लगायतको छ छैन भन्ने पनि हेर्ने, के आदेश छ त्यो अनुसार। अब प्रश्न नम्बर 15 आजको अन्तिम प्रश्न रहेको छ, यो चाहिँ यहाँहरूको लागि रहेको छ। चलानीमा हुनुपर्ने विषयवस्तुमा तलका कुन कुन कुरा पर्दैन अथवा कुन कुरा पर्दैन त? चलानी नम्बर, खुला किताब नम्बर, पत्रको चलानी र पत्रको विषय। यसको सही उत्तर के हो साथीहरू? सही उत्तर यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कमेन्ट गर्ने साथीको चाहिँ हामीले नाम योभन्दा अर्को भिडियोमा अथवा चाहिँ नेक्स्ट डेको भिडियोमा साथीहरूको नाम लिनेछौँ। र सुषमाजीले लगातार दुईवटा भिडियोमा चाहिँ सही सही उत्तर दिनुभएको छ र यो भिडियोमा पनि सही उत्तर दिनुहुनेछ भन्ने आश हामीले राखेका छौँ। हस् साथीहरू, हामी अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि छुट्छौँ। नमस्कार।